चिया बगान चाहिँ छ होला, 87वटा चिया बगानको श्रमिकहरूलाई एक भयो भने त के हुन्छ? गोर्खाल्याण्ड पनि हुन्छ, गोर्खाल्याण्ड पनि हुन्छ। 5 डेसिमलको 30% जमिन के भनिरहन्छ सरकारहरूले? श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद। सबैलाई धेरै धेरै धन्यवाद है। अनि विशेष गरेर आज हामी किन यहाँ मर्माको अफिसमा हामी आयौँ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ हामी यसरी नै अस्ति हामीले 8-9 दिनमा हामीले टिङलिङमा गऱ्यौँ है यसरी, र आज हामीले बिहिबारको दिन हामीले मर्मामा आइरहेको छौँ। मर्माको श्रमिकहरूलाई भोलि गएर होइन कतिवटा कुरोहरूबाट अड्चन नहोस् भन्ने हिसाबले हामीले आज जनभेला गरेको हो। तपाईँहरूलाई कतिवटा कुरोहरूमा अड्चन होला, कतिवटा कुरोमा तपाईँहरूलाई धम्काइ आउँदैछ होला, के हुँदैछ होला, त्यो एकताहरू चाहिँ नतोडोस् होइन, त्यो एकता चाहिँ हाम्रो हमेसा कायम रहोस् भनेर चाहिँ हामी आज मन्जु, सिंहबली अनि टिङलिङबाट तपाईँहरूको प्राङ्गणमा आएको छौँ। अनि अर्को कुरो यहाँ दाजुले भन्नुहुँदै थियो, हाम्रो पहिलापछि नटिप्ने, हाम्रो आन्दोलन नटिप्ने आन्दोलन के सही हो या गलत हो, के लाग्छ तपाईँहरूलाई? लु भन्नुहोस् त, सही हो कि गलत हो? लु भन्नुहोस्। हामीले अस्तिको साल श्रमिक भवनमा गएर कोही रुँदै आयौँ, कोही चिचाउँदै आयौँ। हामीले त्यति बेला प्रण गरेको थियौँ, बुझ्नुभयो? हामीले त्यति बेला भनेको थियौँ हामी फर्स्ट प्लस दिँदैनौँ मालिकलाई, हामी वचनबद्ध छौँ र हामी 4 डिभिजनको सिंहबली टी गार्डनको 4 डिभिजनको श्रमिकहरू वचनबद्ध छौँ अनि रहनेछौँ। अरू बाँकी चिया जति पनि श्रमिकहरूले टिप्नु हुँदैछ नि, उहाँहरू कस्तो कस्तो एग्रिमेन्टमा गर्नु भएको छ, उहाँको रेस्पोन्सिबिलिटी हुन्छ। आज हामी वचनबद्ध छौँ, मैले बारम्बार भन्दैछु त, हामीले फर्स्ट प्लसमा टिप्दैनौँ भनेर श्रमिक भवनमा भनेको छौँ कि भनेको छौँ न? लु भन्नुहोस् त। हामी फर्स्ट प्लस दिँदैनौँ जबसम्म हाम्रो रहल 4% अनि 20% बोनस हाम्रो जबसम्म हुँदैन तबसम्म हामी फर्स्ट प्लस मालिक वर्गलाई दिने छैनौँ भन्ने प्रण गरेको थियौँ। हामी वचनबद्ध छौँ, हामी सिंहबली टी गार्डनका श्रमिकहरू। तर अरू चिया बगानमा जति पनि काम गर्दैछ, कसरी काम गर्दैछ, के गरेर काम गर्दैछ त्यो हामीलाई थाहा छैन, तर उनीहरू वचनबद्ध रहेन रहेछ भन्ने बुझियो। हामी त्यो बुझियो, किनभने श्रमिकको एकता कहिले पनि हुनु दिँदैन है, याद गर्नुहोस् है। हामी श्रमिकलाई यत्रो ठुलो दार्जिलिङको चिया बगानमा कतिवटा चिया बगान चाहिँ छ होला, 87वटा चिया बगानको श्रमिकहरूलाई एक भयो भने त के हुन्छ? गोर्खाल्याण्ड पनि हुन्छ, गोर्खाल्याण्ड पनि हुन्छ। 5 डेसिमलको 30% जमिन के भनिरहन्छ सरकारहरूले? दिन्छौ त गोर्खाल्याण्ड देऊ न, दिन्छौ त गोर्खाल्याण्ड देऊ। त्यो 5 डेसिमल जमिन 30% को कुनै के हामीलाई त्यो नभन। हामी गोर्खाहरू हो, हामी भन्दैछौ दिन्छौ गोर्खाल्याण्ड देऊ, गोर्खाल्याण्ड दिएर देखाऊ। त्यो घरि पनि 5 डेसिमलको के अरे कुनै के जाति हामीलाई त्यो परेन। म सिधै भन्दिन्छु, म सिधा बोल्ने मान्छे, म सिधै भन्दिन्छु। तपाईँ हामी वचनबद्ध भएर बसेको छौँ। अनि 4वटा डिभिजनको श्रमिक सङ्गठन बनाएको छ, मैले टिङलिङमा पनि भनेको छु है। 4वटा डिभिजनको श्रमिक सङ्गठन श्रमिकको विषयमा मात्रै आलोचना गर्ने, श्रमिकको विषयको समस्याको समाधान गर्नुको लागि हामी 4वटा डिभिजनको श्रमिक सङ्गठन बनाएको छ होइन। त्यसमा तपाईँहरूले एनी how जे पनि तपाईँहरूले प्रश्न गर्नु सक्नुहुन्छ, तपाईँहरू आएर बस्नु सक्नुहुन्छ। अनि हिजो या अस्तिको दिन मात्रै मैले खबर पाएको, टिङलिङको हाम्रो मामालाई फोन गर्नुभयो अरे उहाँको साहेबले, तपाईँहरू आउनुहोस् सिलगढी बात मार्नु। हामी सिलगढी किन जाने? हामी सिलगढी जाँदैनौँ, हामी श्रमिक सङ्गठनमा स्वयं छौँ। म हाम्रो साथीहरूलाई भन्दैछु, हामी सिलगढी कुनी कता कसको होटेलमा हामी जाने छैनौँ। हामी यहाँ सिंहबली मेन डिभिजनमा अफिसमा छ, त्यहाँ आउनुहोस् म्यानेजरहरू, अनि त्यहाँ बसेर हामी नेगोसिएसन गरौँ। हामी अन्य जग्गा जाने छैनौँ। अनि उहाँहरूले त्यहाँ बसेर फोन टु फोन दुनियाँभरको नभनोस्, हामीलाई त्यो चाहिँदैन। हामी पनि पति टिप्छौँ भन्दैछौँ त। हामी फर्स्ट प्लस किन बन्द गरेको तपाईँहरूलाई हामीले समस्या भनिसकेको छौँ। हामी पति दिँदैनौँ जबसम्म हाम्रो चार्ट अफ डिमान्डको कुरा हुँदैन, जबसम्म हाम्रो 4% रहल। हामीले त 20 मागेको हो, 16मा त पाक्छौँ नि त। 20 मागेको हो, 4 खै, 4 कसले लग्यो? यो 4को हिसाब पनि हुनु पर्यो।
अनि 20% बोनसको जबसम्म एग्रिमेन्ट हुँदैन तबसम्म हामी फर्स्ट प्लस दिँदैनौँ भन्ने हाम्रो म्यानेजरलाई भनाइ छ होइन। अनि आज म्यानेजरले घरि कहाँ बोलाउने, तपाईँहरूलाई हामीले खेदेको होइन, तपाईँहरूलाई हामीले यहाँबाट जा यो गर त्यो गर भनेको होइन, तपाईँहरू स्वयं आफै जानु भएको हो। अनि तपाईँहरू यहाँ आउनुहोस् मेन डिभिजनमा, सिंहबलीको मेन डिभिजनमा आएर बसेर नेगोसिएसन गरौँ अनि बातचित गरौँ। त्यसो हो भने चाहिँ हामी बस्ने, हामी पनि कम्प्रोमाइजमा आउनुपर्छ, कतिवटा कुरो नेगोसिएसनमा आउनुपर्छ। हामी कति टिप्दै टिप्दैनौँ, हामी काम गर्दै गर्दैनौँ भन्ने कुरो होइन, तर हाम्रो समस्याको समाधान गर अनि हामी काम गर्ने हो। अनि अर्को कुरो, 105 दिनको आन्दोलनमा, 105 दिनको आन्दोलनमा रेजिस्टर बोकी बोकी कमनमा छ एक दुईजना हुन्छ गाउँ गाउँमा, रेजिस्टर बोकी बोकी आन्दोलनमा हिँड भनेको छ कि भनेको छैन? अन्त आज श्रमिकलाई पर्दाखेरि त्यो रेजिस्टर खै, यो मान्छेहरू खै? मान्छेले हामीलाई समर्थन गर्नुपर्छ, हामीलाई रेजिस्टर बोकी स्वयं मलाई नाम लेख्नुपर्छ आज त। के को लागि? गोर्खाल्यान्डको आन्दोलन जानु। रोड म्याप बनाई उनीहरूले आन्दोलनको सबै के गर्नुपर्छ कसो गर्नुपर्छ बनाएर गोर्खाल्यान्डको आन्दोलन गरेको। त्यति बेला हामी श्रमिकहरूले चिया बगान बन्द गरी गरी हामीले 105 दिनको आन्दोलनमा समर्थन गरेको छौँ, बुझ्नुभयो?
चिया श्रमिकहरू त गोर्खाल्यान्ड पनि जाँदैछ अब।
समर्थन खै आज त्यो मान्छेहरू रेजिस्टर खै? आज श्रमिकको समस्याको समाधानको लागि हामी यहाँ बसिरहेको छौँ। कुन कुन जग्गामा जान्छौँ, घरि कहाँ भेला हुन्छौँ, घरि कहाँ, त्यो तपाईँहरू देख्नुहुन्न। जति पनि हाम्रो पार्टीको हुनुहुन्छ गाउँघरमा सबै, त्यो तपाईँहरूले समस्या देख्नु हुँदैन कहिले पनि। खै त्यो गोर्खाल्याण्ड फते भएको, खै गोर्खाल्याण्ड फते भएको? र सबैले आफ्नो आफ्नो गाउँमा हामी श्रमिकको मात्रै लडाइँ होइन, चिया बगानमा बस्ने प्रत्येक प्रत्येक मानिसहरूको लडाइँ हो। घरि 5 डेसिमल भन्छ, घरि 30% जमिन दिन्छु को बिजनेसम्यानलाई भन्छ, आज बोनस हराउँछ, भोलि वेजेस दिँदैन, पर्सि हाम्रो के के हराएर गएको छ तपाईँहरूलाई थाहा छ नि त होइन, के के हराएर गएको छ। र त्यसै कारणले यो हामीले जबसम्म फते हुँदैन तबसम्म हामीले यो गर्नै पर्छ। कसैको कुरा नसुन्नुहोस्, कसले के भन्छ, जसले पति टिप्नु भनेर अगाडि सर्छ उसले मिलाएको हुनु पर्यो है, सबै कुरो उसले मिलाएको हो। हाम्रो के के छोडिएको छ हक र अधिकार, त्यो चाहिँ मिलाएको हुनु पर्यो होइन। र अर्को धेर थोर त दाजुहरूले भनिहाल्नु भएको छ अनि अझै भन्नुहुन्छ है, र यति नै भन्न चाहन्छु ल। धेरै धेरै।